नमस्कार, म सुरेन्द्र सापकोटा, ज्योतिष टिभीमा यहाँलाई स्वागत छ। दर्शक, आज म फरक विषय लिएर आएको छु, फरक प्रसङ्ग साथ यहाँहरूका सामु। आज म ज्योतिष शास्त्रमा र ज्योतिष विधामा एकदम चर्चित टपिकको विषयमा लिएर आएको छु, जुन योगले गर्दाखेरि, जुन टपिकले चाहिँ हामीलाई नछोएको प्राय कमैलो होला। त्यो विषय भनेको कालसर्पयोग। के हो त कालसर्पयोग? के साँच्चै कालसर्प योगले हाम्रो मानव जीवन, हाम्रो जीवनलाई तहस नहस बनाउँछ, अथवा कालसर्प योगले हामीलाई चाहिँ लाग्नु, कालसर्प योगमा जन्मिनु नराम्रो हो, अथवा कालसर्प योगमा जन्मिँदा के अशुभ नै हुन्छ? अर्थात् कालसर्प योग भयङ्कर ठुलो योग हो जसले जीवनमा असफलता मात्रै दिन्छ। यसको बारेमा सत्य तथ्य हामी बताउनेछौँ, तर यहाँले कार्यक्रम भने पुरै हेर्नुपर्ने हुन्छ, किनभने हाम्रो कार्यक्रम पुरैभरि कालसर्प योगको राम्रो र नराम्रो ग्रह योगको बारेमा हामी चर्चा गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रममा आज मैले कालसर्प योग र यसले हाम्रो मानव जीवनमा कस्तो प्रभाव पार्दछ, यदि तपाईँको जन्म कुण्डलीमा कालसर्प योग रहेको छ भने तपाईँले के के विषयमा सावधानी अपनाउनु पर्दछ र कालसर्प योग परेको व्यक्तिलाई जीवनमा के के कुरासँग चाहिँ डराउनु पर्दछ र कस्ता कुराहरूका समस्या आउँदछन् भन्ने कुराको बारेमा चर्चा गर्दछु। साथसाथै कालसर्प योग साँच्चै नै भन्ने हो भने यो कालसर्प योग एउटा नाग दोष हो। यसलाई चाहिँ पितृदोष पनि मानिएको छ र यसलाई सर्पश्रापित कुण्डली पनि भनिन्छ। यदि तपाईँको जन्म कुण्डलीमा तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ, यदि तपाईँको जन्म कुण्डलीमा एकातर्फ राहु छ, अर्कोतर्फ केतु छ र बीचमा सातवटा ग्रहहरू रहेका छन् भने यसलाई चाहिँ नागदोष भनिन्छ र यसलाई अहिलेको बुझ्ने भाषामा कालसर्प दोष भनिन्छ र कालसर्प योग पनि भनिन्छ। तर वास्तवमा दर्शकवृन्द, कालसर्प योग भन्ने शब्द, जुन कालसर्प भन्ने शब्द छ, यो शास्त्रीय शब्द होइन, यो चाहिँ अहिले चलन चल्तीमा आएको शब्द मात्र हो र यो शास्त्रमा लेखिएको छैन कालसर्प दोष भनेर। तर यस्तो योग पर्दालाई चाहिँ हाम्रो जो ज्योतिष शास्त्रमा नाग दोषको रूपमा लिएको छ र सर्पश्रापको यो रूपमा चाहिँ चिनिएको छ। त्यसकारणले यो कालसर्प दोष चाहिँ अशास्त्रीय हो र यसलाई हामीले शास्त्रीय रूपमा यसलाई मान्यता भने दिएका छैन। विद्वान गुरुहरूले कालसर्प दोष हुँदैन भनेर भन्नुहुन्छ, तर नाग दोष र सर्पश्राप दोष चाहिँ भने रहन्छ। र यही सर्पश्राप र नाग दोषलाई अहिले हामीले कालसर्प योग भनेर चिन्दछौँ, किनभने सबैले बुझ्ने भाषामा कालसर्प भन्दाखेरि सबैले बुझ्ने हुनाले म बेला बेलामा कालसर्प योग दोष भनेर प्रयोग गर्छु शब्द, तर वास्तवमा त्यो कालसर्प दोष चाहिँ वास्तवमा शब्द भने हुँदैन। दर्शकवृन्द, यदि यहाँको जन्मकुण्डलीमा तपाईँले राहु र केतु को बीचमा अरू ग्रहहरू बसेको खण्डमा तपाईँलाई कालसर्प योग पर्दछ। तर कालसर्प योग अन्य सामान्य योग जस्तै, अन्य ज्योतिषीय ग्रहका योग जस्तै एउटा बन्ने एउटा योग हो। यो कुनै ठुलो, यसलाई चाहिँ ठुलो रूपमा नलिनुहोला। कसै कसैले तपाईँले यदि कालसर्प योगलाई चाहिँ दुर्भाग्य योगको रूपमा लिनुभएको छ, कुनै ज्योतिष गुरुहरूले चाहिँ कालसर्प योगलाई चाहिँ ठुलो भयङ्कर अशुभ योगको रूपमा बताउनु भएको छ र कालसर्पमा जन्मिने व्यक्तिले जीवनमा नराम्रो मात्रै हुन्छ र उसको जीवनमा सङ्घर्ष मात्रै हुन्छ भनेर यदि तपाईँलाई व्याख्या गर्नुभएको छ भने तपाईँ त्यो ज्योतिष गुरुलाई अर्धज्ञान रहेछ र अल्पज्ञानम भयङ्करम। त्यसकारणले यो अल्पज्ञानीहरूसँग तपाईँ टाढा नै रहनु राम्रो हुन्छ। वास्तवमा कालसर्पयोग अन्य ज्योतिषीय योग जस्तै एउटा सामान्य योग हो, तर कालसर्प योग परिसकेपछि भने हामीले जीवनमा सामान्य केही कुरामा भने हामी बढी सचेत हुनुपर्दछ र केही सावधानी पनि अपनाउनु पर्ने हुन्छ। र कालसर्प दोष कतिपय अवस्थामा देखिए तापनि त्यो ज्योतिषीय रूपमा ग्रहको अंश गणना गर्दाखेरि त्यो कालसर्प योग अथवा नागदोष नपरेको पनि हुन सक्दछ। तपाईँको यदि जन्मकुण्डलीमा राहु र केतुको बीचमा अरू ग्रह बस्दैमा तपाईँको जन्मकुण्डलीमा कालसर्प योग नपरेको पनि हुन सक्दछ। अब कसरी थाहा पाउने त तपाईँको जन्मकुण्डलीमा कालसर्प योग परेको छ अथवा परेको छैन अथवा आंशिक रूपमा परेको छ भन्ने कुराको चर्चा म यहाँ गर्दछु। तपाईँले हाम्रो कार्यक्रम अथवा यो भिडियो अन्तिमसम्म भने जरुर हेर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो जन्मकुण्डलीमा कालसर्प योग यदि परेको भनेर कसैबाट तपाईँले थाहा पाउनुभयो अथवा तपाईँको अध्ययनले भेट्यो भने तपाईँले एउटा कुरा विचार गर्नुहोस्, तपाईँको जन्मकुण्डलीमा पूर्ण रूपमा कालसर्प योग अथवा नागदोष परेको छ कि छैन भन्ने पत्ता लगाउनेमा एउटा सूत्र तरिका बताउँदछु तपाईँलाई।
तपाईको जन्मकुण्डलीमा राहु अथवा केतुसँग अरू कुनै ग्रहहरू बसेका छन् भने त्यो ग्रहहरूको अंश र राहु केतुको अंश तपाईले विचार गर्नुपर्ने हुन्छ। अर्थात् तपाईको जन्मकुण्डलीमा जुन तपाईको यो ग्रहका अंशहरू रेखिएको हुन्छ, राशि, अंश, कला, विकला, त्यो मध्येमा यदि तपाईको जन्मकुण्डलीमा राहुको अंश कमी अनि राहुसँगै बसेको ग्रहको अंश बढी छ, अर्थात् यदि उदाहरणको लागि यदि राहु तपाईको सँग बृहस्पति बसेको छ र राहु र बृहस्पतिको अंश तपाईले हेर्नुपर्ने हुन्छ। अर्थात् राहुको अंश यदि 10 अंश छ अनि बृहस्पतिको अंश 10 भन्दा माथि 11, 12, 13 छ भने त्यस्तो योगमा कालसर्पयोग पूर्ण रूपमा लागू हुँदैन, अर्थात् यस्तो योगमा चाहिँ कालसर्प योगले काम गर्दैन। अर्को कुरा त्यस्तै गरी यदि तपाईको जन्मकुण्डलीमा राहु कालसर्प योगको बारेमा चर्चा गर्दा यदि तपाईले त्यस्तो योग देख्नुभयो अर्थात् त्यस्तो नाग दोष यदि तपाईको जन्मकुण्डलीमा देखियो भने तपाईले यदि केतुसँग कुनै ग्रह बसेको छ भने तपाईले त्यो केतुको अंश हेर्नुहोस् अनि तपाईको केतुसँगै एकै ठाउँमा बसेको ग्रहको अंश हेर्नुहोस् तपाईको चिना कुण्डलीमा, जन्म तपाईको चिना पत्रीमा। त्यसमा यदि केतुको अंश तपाईको कम छ र केतुसँगै बसेको ग्रहको अंश बढी छ भने त्यस्तो योगमा कालसर्प योगको प्रभाव हुँदैन जीवनमा, त्यसलाई आंशिक दोष मानिन्छ, अर्थात् त्यो योगलाई नगण्य मानिन्छ। यदि तपाईको जन्मकुण्डलीमा कालसर्पयोग देखिएको छ र राहु र केतुसँग बसेका ग्रहहरूको अंश कम छ र राहु र केतुको अंश बढी छ, अर्थात् तपाईको जन्मकुण्डलीमा राहुको अंश 20 छ राहु र केतुको, अनि राहु र केतुसँग बसेका ग्रहहरूको अंश 18 भन्दा 19 भन्दा तल छ भने तपाईले के विचार गर्नु भने तपाई पूर्ण रूपमा नाग दोषबाट प्रभावित हुनुहुन्छ। यसकारणले यो यसरी चाहिँ आफ्नो जन्मकुण्डलीमा कालसर्पयोग पूर्ण रूपमा लागू छ छैन भनेर पत्ता लगाउने यो तरिका हो। अर्को कुरा शास्त्रमा के पनि लेखिएको छ भने यदि कालसर्पयोग देखिएको छ तर त्यसले चाहिँ कालसर्पयोग परेको छ तर जन्मकुण्डलीमा यदि बृहस्पति, शुक्र, बुध ग्रह केन्द्रमा उच्च भएर रहेको छ तपाईको जन्म लग्न कुण्डलीबाट भने त्यस्तो अवस्थामा पनि कालसर्पयोग पूर्ण रूपमा लागू हुँदैन र कालसर्प दोष अथवा नाग दोष भए तापनि त्यो पूर्ण रूपमा त्यसले प्रभाव पार्दैन। यदि तर तपाईको जन्म कुण्डलीमा राहु र केतुसँग कुनै पनि ग्रह बसेका छैनन् र राहु र केतुको बाहेक को बीचमा अरू सातवटा ग्रह रहेका छन् भने तपाईलाई नाग दोषको प्रभाव भने पर्दछ। त्यसकारणले यो नाग दोषको प्रभाव यदि परेको खण्डमा तपाईलाई कुनै पनि जीवनमा त्यस्तो धेरै ठुलो अशुभ घटनाहरू भने रहँदैन। तर स्थान अनुसार तपाईको राहु र केतु कुन स्थानमा बसेको छ त्यो स्थान अनुसार त्यो स्थानमा बसेको स्थानको भावफललाई चाहिँ अर्थात् त्यो सम्बन्धी वस्तुलाई चाहिँ जीवनमा तपाईको अभाव नै गराइदिन्छ। उदाहरणको लागि यदि तपाईको जन्मकुण्डलीमा पञ्चम घरमा राहु छ अनि 11औं घरमा केतु छ र अन्य त्यो बीचमा चाहिँ अरू ग्रहहरू बसेका छन् भने तपाईको जीवनमा सन्तान सम्बन्धी चिन्ता हुनेछ, कसैको सन्तान ढिलो हुनेछ, कसैको सन्तान चाहिँ आफूले चाहेको बेलामा हुँदैन, कसैको सन्तान कसैको बाँझोपना रहन्छ र कसैको चाहिँ आफूले भन्ने चाहेको भन्दा ढिलो सन्तान प्राप्त हुने हुन्छ। त्यसकारणले एउटा उदाहरणको लागि मैले दिन चाहेको। त्यसकारणले यदि तपाईँले कालसर्प योगको बारेमा नकारात्मक नेगेटिभ मात्र कुरा सुन्नुभएको छ भने त्यस्तो कुरा भने गलत हो। र हामीले विश्वका कैयौँ विश्व प्रसिद्ध व्यक्तिहरू र विश्वमा सफल व्यक्तित्वहरूको जन्म कुण्डली हेऱ्यौँ भने उनीहरूको कुण्डलीमा कालसर्प दोष देखिएको छ, तर उनीहरू विश्वविख्यात भएका छन् र उनीहरूले ठुल्ठुला चमत्कार गरेका छन्। र त्यसकारणले म के भन्छु भने कालसर्प दोष भनेको एउटा विपरीत राजयोग हो। र कालसर्पयोग परेका व्यक्तिहरूले के के कुरामा सावधानी अपनाउनु पर्दछ र के के कुराहरूसँग चाहिँ विशेष अलिकति सतर्क रहनुपर्छ भन्ने कुरा म चर्चा गर्नेछु। विशेष गरी कालसर्प दोष पर्ने व्यक्तिहरूले नागको आराधना उपासना सधैँ गर्नुपर्दछ। तपाईँले घरमा एउटा नागको फोटो अथवा नागको मूर्ति सधैँ राख्नुहोला र सधैँ नागको दर्शन गर्नुहोला। र वर्षको एकचोटि कुनै पनि शुक्ल पक्षको पञ्चमीमा अथवा तपाईँले नाग पञ्चमीमा अथवा श्री पञ्चमीमा तपाईँले नागको पूजा गर्नुहोला।
सर्वप्रथम त नाग पञ्चमीमा नै नागको पूजा गर्नु राम्रो हुन्छ। नागलाई आफूले सकेको पञ्चामृतहरूले पूजा गरेर नागको दोषहरू निवारण गर्न सक्नुहुनेछ। र कालसर्प दोष भएको खण्डमा र अथवा यो नाग दोष परेको खण्डमा तपाईँले चाहिँ आफूले विशेष गरी यो नागको पूजाहरू गरेर नागलाई चाहिँ यो नदीमा विसर्जन गरेर अनि सुन, चाँदी, तामा यसको नागको चाहिँ मूर्ति अथवा नागका चाहिँ प्रतिमाहरू बनाएर अनि शिवजीको मन्दिरमा अनि कुनै तीर्थस्थलमा अथवा जलमा विसर्जन गरेर पनि नाग दोषहरू हटाउन सकिन्छ। दर्शकवृन्द, त्यसकारणले मैले यहाँलाई भन्न खोजेको कुरा के हो भने यदि तपाईँको जन्मकुण्डलीमा अथवा तपाईँका जन्मेका सन्ततिहरूको जन्मकुण्डलीमा यदि यस्तो नाग दोष देखियो जसलाई तपाईँले कालसर्प भनेर चिन्नुहुन्छ, यस्तो योग देखिएको खण्डमा तपाईँले चिन्तित भने हुनुपर्ने छैन। यो योगमा पर्ने व्यक्तिहरू पनि ठुला ठुला बनेका छन्, ठुल्ठुला ठुलो धनाढ्य योगहरू पनि बन्न सक्दछ। राहु र केतु भनेको अचानक फल दिने ग्रह हुन्। त्यसकारणले यस्तो योगमा जन्मिने व्यक्तिहरू अरूभन्दा फरक स्वभावको भने हुनेछन्। र यस्ता कालसर्प योगमा जन्मिने व्यक्तिहरूको विशेष गरी नागको आराधना उपासना गरेको खण्डमा यो दोषबाट सजिलै मुक्त हुन सकिन्छ र यो दोषको प्रभाव त्यो आफ्नो जीवनमा त्यति धेरै पर्ने छैन। त्यसकारणले यदि यहाँहरूले कालसर्प दोषलाई ठुलो नराम्रो योगको रूपमा, अशुभ योगको रूपमा तपाईँले बुझ्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ भन्ने कुराहरू विचार गर्नु पर्यो। साथसाथै तपाईँले के के कुरामा सावधानी अपनाउनु पर्दछ भन्दा तपाईँले कुनै पनि घरमा पूजाहरू गराउँदाखेरि नागलाई पनि अवश्य पूजा गर्नुपर्ने हुन्छ। नागको पूजालाई छुटाउनु हुँदैन। घरमा एउटा नागको फोटो अथवा नागको मूर्ति राख्नु पर्यो। र अर्को कुरा तपाईँले वर्षको एकचोटि नागको आराधना उपासना गर्नुपर्ने हुन्छ। र तपाईँलाई अर्को महत्त्वपूर्ण उपाय म के बताउँछु भने यदि तपाईँलाई तपाईँको जीवनमा तपाईँको कुण्डलीमा कालसर्प अथवा नाग दोष परेको छ र तपाईँको जीवनमा समस्याहरू अलिअलि देखिएका छन् भने तपाईँले आफ्नो कुनै पनि मन्दिरमा अथवा कुनै पनि देवस्थलमा अथवा कुनै पनि मठ मन्दिरको प्राङ्गणमा, सार्वजनिक स्थलमा जहाँ नित्य पूजा हुन्छ त्यस्तो मन्दिरको प्राङ्गणमा तपाईँले नागको मूर्ति प्रतिष्ठा गर्न सक्नुहुनेछ। अर्थात् नागको कुनै मूर्ति चाहिँ तपाईँले त्यहाँ स्थापना गरिदिनुहोस् ताकि त्यो नागको मूर्तिलाई सबैले दर्शन गरून् र सधैँ त्यो नागको मूर्ति पूजित भएर रहिरहेकोस्। यस्तो एउटा नागको स्थान तपाईँले सार्वजनिक मन्दिर अथवा कुनै पनि देवस्थलमा स्थापना गरिदिनु भयो भने सबभन्दा उत्तम नाग दोषबाट अर्थात् यो कालसर्प दोषबाट बच्ने उपाय भनेको यही नै हो, जसले गर्दा तपाईँको जीवनमा सुख, शान्ति र समृद्धि यथावत रहि नै रहनेछ। र कालसर्प योग परेका अर्थात् नागदोष भएका व्यक्तिहरूले सपनामा सर्पको सपना बढी देख्ने, सपनामा सर्पहरू नागहरू आउने, कसै कहिले त्यसले आफूलाई चाहिँ सँगै बस्ने, कहिले आफूलाई दुःख दिने, लखेट्ने जस्ता देखिन्छन्। यो एउटा सामान्य कुरा हो। त्यसकारणले तपाईँले सपनामा सर्प बढी देख्नुभयो भने पनि तपाईँले के बुझ्नु पर्यो भने तपाईँ जन्मिँदाखेरि नागदोष अथवा कालसर्प योग परेको छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। यसकारणले तपाईँले तपाईँको जन्मकुण्डलीमा यदि यस्तो योग परेको खण्डमा यस्ता मैले भनेका विभिन्न प्रकारका उपायहरू तपाईँले गर्न सक्नुहुनेछ। साथसाथै कालसर्पबाट बच्नको लागि रत्न धारणको पनि विधि रहेको छ। तपाईँले गोमेद अनि क्याट्साई, जसलाई लहसुनिया भनिन्छ, गोमेद, लहसुनिया, साथसाथै तपाईँले यो पन्ना रत्न, तीनवटा रत्नको लकेट बनाएर तपाईँले धारण गर्न सक्नुहुन्छ, जसले तपाईँको कालसर्प दोषलाई निवारण गर्नलाई त्यसले मद्दत गर्दछ। र कालसर्प योगको विशेष कालसर्प योगबाट विशेष रूपमा बच्नको लागि भने नागको आराधना, उपासना र भगवानको भक्ति गर्नुभयो भने तपाईँलाई कुनै पनि दोषले छुने छैन। यदि तपाईँलाई कालसर्प दोषको प्रभाव छ भने तपाईँले लक्ष्मी नारायणको, कृष्णको र शिवजीको मूर्ति घरमा राखेर आराधना उपासना गर्नुहोस् र नागको मूर्ति राखेर तपाईँले बिहान बिहान दर्शन गर्नुहोस्। तपाईँलाई कालसर्प योगले छुने छैन। यदि तपाईँ संस्कृत पढ्न जान्नुहुन्छ अर्थात् तपाईँलाई संस्कृत भाषा पढ्न आउँछ भने एउटा सर्पसूक्त भन्ने एउटा सूक्त हुन्छ, जुन नागको सूक्त हो। त्यो सर्पसूक्त तपाईँले बिहान बिहान पाठ गर्नुभयो भने नागको भयबाट र कालसर्प दोषबाट हुने नकारात्मक परिणामबाट तपाईँलाई बचाउँदछ र तपाईँको जीवनमा तपाईँले सोचे जस्तै प्रगति पाउनुहुनेछ। दर्शकवृन्द, यदि हाम्रो यो भिडियो तपाईँलाई मन परेको खण्डमा पक्कै पनि सब्सक्राइब गर्नुहोस् र अन्य साथीहरूले पनि यस्ता महत्त्वपूर्ण कुराहरू जानुन् भन्नको लागि तपाईँले सेयर पनि गर्न नभुल्नुहोला। आजलाई भने ज्योतिष टिभी मार्फत म यही प्रसङ्ग लिएर यहाँहरू सामु आएँ। भोलि फेरि यस्तै अन्य दिनमा म यस्तै राम्रा कुराहरू लिएर आउने नै छु। आजलाई भने बिदा पाउँ। नमस्कार।